लासो फ्याफुला जम्मान जोजाले नानाङा दाजुभाइ आबा आमा माम मेमे जम्मादान गाल नाम कान्छालाल स्याङमेन्ना जितपुर सिम्रा उपमहानगरपालिका वार्ड नम्बर 22 वडा सदस्य। यसै गरी चुधामा तिनी होमस्टेला उद्घाटन होला जम्मान जनता यसो द्वासीके कोरबारी अब सोलबटीमा लब्दा चुधामा जम्मान दन व्यवस्था लसुबला मुला चुधामा होमस्टेला आमा नानाङा दुगुजे तेदैनन् अब चुधामा अब घुम्दी बढी दोबदा अनि सोलबा टिम्बा जम्मादन अब मुला व्यवस्था मुला चुरी अब राङ्नी जम्मान द्वाजी हारङमा जिम यसो गाना नाम सरकार जोनासीगे कोरबारी हारङमा जिम यसो गुम्बा रियानु द्वासीको कोरबारी गुम्बा कोरबारी सिउला अनि सीताबाबर के हागिङ मुला थेरिन दोसुला जम्मान द्वाजी नामले राङ्नी गानी जम्मान दोला कोरबारी। यसै गरी शक्तिश्वर महादेवला मन्दिर न मुला थेरामन दोला चुनामसाला अब सोलबटीमा अर्ग्यानिक जकी तसैनन् अब राङ्नी इच्छुक मुबा दे नानाङा जोजाले जम्मान द्वासीगे कोरबारी। अब यसै गरी अब चु गाना छेउरिन पर्सा जिल्ला थेदामा राष्ट्रिय निर्गुन्जा मुला थेरिन दोला हाती सहर मुला फेरि कोरबारी दोस्युला। यसै गरी अब सोलबटीमा लागि जम अब थेनमाले जम्मन अब राङ्नी धारङमा इच्छा पर्दिबा ते अनुसारले चुदामा व्यवस्था लस्यु मुला नानाङा दुगु जोजाल दुगुन मुला। यसै गरी जम्मा दन द्वासीके देश विदेशी मुबा दुगु जोजाले नानाङा दुगु जेन यसो सी नामले हारङमा मुला गाना नाम सरग्या यसो तेरा मिन चाहिँ कोरबारी द्वासीको जम्मादन लासो फ्याफुला।
दर्शकबिन सम्पूर्णमा नमस्कार। अहिले हामी छौँ जितपुर सिम्रा उपमहानगरपालिका वार्ड नम्बर 22 मा। हामीले चाहिँ आज वार्ड नम्बर 22 मा चाहिँ होमस्टे को उद्घाटन गरेको छौँ र यो होमस्टेमा चाहिँ तपाईहरुले चाहिँ विभिन्न, यदि तपाई यहाँ होमस्टेमा उपस्थित हुनुभयो भने चाहिँ यहाँको रमणीय वातावरण, प्रकृतिले भरिपूर्ण, चारैतिर जंगलै जंगलले भरेको बीचमा एउटा गाउँ छ चकरी, जसको नाम चाहिँ चकरी रहेको छ। र जुन चकरीमा चाहिँ यदि तपाईहरु उपस्थित हुनुभयो भने चाहिँ यहाँको तामाङ समुदायको चाहिँ तामाङ कल्चरमा चाहिँ तपाईहरुले भरपूर आनन्द लिन सक्नुहुन्छ। र यहाँ चाहिँ अब यहाँको लागि चाहिँ सीताबाबा हाइकिङ छ यहाँबाट, अनि शक्तिश्वरी महादेव हुनुहुन्छ, यहीँबाट हामीले भिजिट गर्न सक्नुहुन्छ। र यो चकरीको सम्पूर्ण रमणीय वातावरणमा चाहिँ तपाईहरुले भिज्ने मौका पाउनुहुन्छ। यदि तपाईहरु यस्तै तामाङ समुदायमा भिज्ने मौका र प्रकृतिले भरिपूर्ण भएको गाउँ हेर्न चाहनुहुन्छ भने चकरी जितपुर सिम्रा उपमहानगरपालिका वार्ड नम्बर 22 चकरीमा चाहिँ उपस्थित भए चाहिँ यहाँ दिदीबहिनीहरूसँग चाहिँ भेटघाट गर्ने मौका चाहिँ नछुटाउनु होला। र यहाँ हाम्रो यहाँ हुनुहुन्छ होमस्टेको अध्यक्ष हुनुहुन्छ। अब यहाँ हाम्रो यो जितपुर सिम्रा उपमहानगरपालिकामा यो जुन तपाईहरुले होमस्टे सञ्चालन गर्नुभएको छ, तपाईहरुले यदि होमस्टेमा तपाईहरुको अतिथि कोही पाहुना आउनुभयो भने तपाईहरुले कसरी स्वागत गर्नुहुन्छ?
अब कसरी अब स्वागत हामीले
हजुर, यहाँको खानेकुराहरू नेचुरल, अर्ग्यानिक हैन?
अर्ग्यानिक।
हजुर।
अब पहिला स्वागतको कुरा गर्दै हाम्रो तामाङै रीतिरिवाजले स्वागत गर्नु सक्छ।
हजुर हजुर हजुर
अनि खानेकुराहरू चाहिँ अब हामीले खानपानमा चाहिँ भनौँ भने अर्ग्यानिक गाउँमै उत्पन्न भएको लाई हामी चाहिँ लोकल कुखुराहरू, अब गुन्द्रुकको अचार, फापरको ढेँडो, कोदोको ढेँडो, अब भनौँ न अतिथिहरूको अर्डर अनुसार
हजुर, सबै अर्ग्यानिक, गाउँमै उत्पन्न भएको। हजुर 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 हजुर
के के खानुहुन्छ हामीले सबै स्थानीय सगुन, हामीले अब भनौँ न कोदोको ढेँडो, फापरको, हाम्रै उसमा करेसो बारीमा उत्पन्न भएको तरकारी, साग सब्जी, हामीले अलिअलि लगाएको फलफुलहरू पनि छ, त्यो फलफुल मेवा भनौँ, आँपको सिजनमा आँप हुन्छ, त्योहरू पनि हामीले
हजुर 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 हजुर, यो सिजन अनुसार चाहिँ खान पाउनुहुन्छ, सिजन अनुसार चाहिँ रमाउन सक्नुहुन्छ।
खान सक्नुहुन्छ भन्ने चाहिँ हामीले चाहिँ त्यही
हजुर हजुर हजुर, अनि विशेष तामाङ कल्चरमा चाहिँ रमाउन सक्नुहुन्छ।
सक्नुहुन्छ। हामी चाहिँ विशेष तामाङ कल्चर पनि झल्काउन सक्छ भनेर चाहिँ हामी दिदीबहिनी एक भएर चाहिँ हामी बसेको छ।
हजुर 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 हजुर
आउनु भएको पाहुनाहरूलाई हामी स्वागत चाहिँ गर्नु सक्छु इच्छा अनुसारको हामी पुर्याउनु।
स्वागत गर्न सक्नुहुन्छ। अब होमस्टेमा अब तपाईहरुले अब तपाईहरुको जुन यो होमस्टे सञ्चालन गर्नुभएको चाहिँ कति समय भयो? हजुर,
समय चाहिँ त भयो होला हाम्रो एक साल जति भइसक्यो।
एक साल एक वर्ष।
हामीलाई भनौँ न यो नगरले चाहिँ अलिअलि हामीलाई लगानी गर्नुभएको चाहिँ हामी चाहिँ यसरी बुझ्नु पर्यो।
हजुर
सबै चिज बुझ्नु सकेन, हामीलाई तालिम ट्रेनिङहरू पाएन, त्यही कारणले चाहिँ हामी अलि बुझ्दै जाँदा चाहिँ समय लाग्दो रहेछ। अहिले चाहिँ अब यही डब्लु ताल उसले सरहरूले कार्यक्रमले भनौँ न हल्का हामीलाई तालिम दिनुभयो, यही तरिकाले जानुपर्छ भन्ने चाहिँ कुरा हामीलाई तालिम चाहिँ अलिक ज्ञान दिनुभयो। त्यसरी त्यही तरिकाले चाहिँ अगाडि बढ्नु सक्यो भने पाहुनाहरूलाई हामीले स्वागत अब चाहिँ गर्नु सक्छ। अब आएको दिनमा चाहिँ हामीले गर्नु सक्छ।
हजुर हजुर
पहिला चाहिँ अलिक कमी कमजोरी हामीले तालिम ट्रेनिङ नपाएर गाउँमै दिदीबहिनीहरू अलिक गाह्रो भयो।
हजुर हजुर।
अबको दिनमा चाहिँ हामीले सक्छौँ भन्ने चाहिँ
जस अब चाहिँ कुनै अतिथिहरू आउनुभयो भने चाहिँ भरपुर उनीहरूलाई स्वागत र मनोरञ्जन चाहिँ तपाईँहरूले दिन सक्नुहुन्छ है?
सक्छु हामी, त्यही भनेर चाहिँ आशा चाहिँ हामीले राखेको छ।
है हजुर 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 हजुर
सबैलाई, सबै आउनु भएको पाहुनाहरूलाई चाहिँ हामी भरपूर्ण नै हामीले गर्नु सक्छु।
हजुर हजुर।
अब चाहिँ
खाना खाजा बस्न सबै व्यवस्था हुन्छ है?
सबै व्यस्त हुन्छ, खाना खाजा घुम्ने सबै हामीले व्यवस्था गर्नु सक्छ।
हजुर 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 हजुर
अब
हजुर हजुर। गाइड पनि उपलब्ध गराइदिने हो कि?
गाई
गाइड अब कुनै पाहुनाहरूलाई त यो गाउँको बारेमा बुझ्न खोज्छ होला, यो गाउँको बारेमा बुझाउने।
हजुर
हजुर हजुर
गाडी हामी सक्छौँ, हजुर हजुर सक्छु,
है हजुर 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 है।
देखाउने सक्छ, घुमाउने सबै सक्छु।
यदि तपाईँहरू दर्शकबिनहरू यदि तपाईँहरू यो गाउँमा आउन खोज्दै हुनुहुन्छ भने तपाईँहरूलाई विशेष welcome छ। विशेष तामाङ कल्चरले भरिपूर्ण तामाङ गाउँमा चाहिँ कसरी चाहिँ तामाङ बस्तीमा चाहिँ कसरी चाहिँ तपाईँहरूलाई घुलमिल हुन कोही इच्छा हुनुहुन्छ भने तपाईँहरूलाई विशेष यो गाउँमा स्वागत छ। र यो गाउँमा अहिले सञ्चालनमा आएको होमस्टेमा चाहिँ तपाईँहरूलाई विशेष स्वागत। प्रकृतिले चाहिँ यो गाउँ एकदम धनी नै छ। प्रकृतिले धनी गाउँमा अब यहाँबाट हेर्ने हो भने तपाईँहरू यदि चढ्न चाहनुहुन्छ भने बाँसघारीको हाइकिङ पनि छ हामीसँग, बाँसघारी डाँडा चढ्ने हाइकिङ, सीताबाबा हाइकिङ अनि प्लस शक्तिश्वरी, यो विशेष हाती सहर यहाँबाट अमलेशगञ्ज 3 किलोमिटरमा छ। यदि तपाईँहरू आउनु चाहनुहुन्छ भने यो गाउँमा चाहिँ विशेष स्वागत छ है।
सबैजनालाई नमस्कार। यो जितपुर सिम्रा उपमहानगरपालिका 22 नम्बर वार्ड चक्करी टोलमा चाहिँ आज होमस्टे चाहिँ उद्घाटन हुँदैछ। म चाहिँ मेरो नाम चाहिँ कलवती गोम्जा, म चाहिँ होमस्टेको अध्यक्ष दिदीबहिनीले नै चुनेर राख्नु भएको छ। यो होमस्टेको लागि अब आवश्यकता चाहिँ के छ भने अब पाहुनाहरू अब यताउता हाम्रो वातावरण ऊ छ, हाम्रो तामाङ समुदायको लागि सबै ऊ संस्कृतिहरू पनि झल्किनु पर्ने, हाम्रो यो रमाइलो के अरे वातावरण, यो हरियाली जङ्गलहरू घुम्नको लागि पाहुनाहरू सबैजना यता रमाइलो वातावरण हामी भेटघाट पनि हुनको लागि चाहिँ के अरे अगाडि बढ्नुलाई आइदिनु होला। हामी चाहिँ तपाईँहरूलाई सबै पाहुनाहरू सबै देश विदेश बस्नु भएको दिदीबहिनी दाजुभाइ पाहुनाहरूको लागि हामी स्वागत गर्छौँ। दिदीबहिनी दाजुभाइ हामी सबै मिलेर हामीले घुम्ने घुमफिर गर्नलाई यो ऊहरू पनि वातावरण पनि बनाएको छ। हाम्रो भनौँ भने यो सीताबाबा मन्दिरै भनौँ न है, अरू आउँदैन मन्दिर, अनि यो शक्तिश्वर महादेव थान, अनि यता हलखोरिया ऊहरू सबै घुम्ने वातावरणहरू पनि रमाइलो छ। हाम्रो यहाँको स्थानीय उसको स्थानीय खानेकुराहरू भनौँ न है, त्योहरू अर्ग्यानिकहरू पनि हामीले व्यवस्था गर्न सक्छ, पाइन्छ यहाँ। त्यही हो। अब मेरो दुई शब्द चाहिँ यही उ गर्छु। मैले केही कमी कमजोरी भए मलाई क्षमा पनि दिनुहोस्। त्यही हो।
नमस्कार, मेरो नाम अनिता स्याङथाम। यस जितपुर सिम्रा उपमहानगरपालिका वडा नम्बर 22 चकरीको म एक चेली प्लस यस चकरी युवा क्लबको एक प्रतिनिधि पनि हो र यहाँ सञ्चालन हुँदै गइरहेको यस हाम्रो सामुदायिक चकरी होमस्टेमा सम्पूर्ण यहाँ उपस्थित हुनुहुने हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हजुरहरूलाई यस चकरी गाउँमा आइसक्नु भइसकेपछि आउनु भएपछि चाहिँ हजुरहरूलाई राम्रो सुविधा दिनुहुनेछ। हामी सक्दो कोसिस गर्नेछौँ यस चकरीको वरिपरि रहेका हरियाली वातावरण साथै यस गाउँमा भिजिट गरेर हाम्रो यस चकरी होमस्टेलाई पनि अगाडि बढाइदिनु हुन हाम्रा यस भिडियो हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै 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 स्वागत गर्न चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम लाछिरिङ शेर्पा र म जितपुर सिम्रा उपमहानगरपालिका वार्ड नम्बर 22 चक्रीको सामुदायिक वनको म अध्यक्ष। तर यो हालै गाउँमा मैले भन्नुपर्दा यो चकरी, हाम्रो चकरी भन्ने गाउँ चाहिँ एकदम सुन्दर ठाउँ हो।
यो चारकोसे झारीको शिरमा पर्छ र यहाँबाट हाम्रो मठमन्दिर हाम्रो चकटीमै भन्ने हो भने दुई दुईवटा गुम्बा पनि, दुईवटा गुम्बा पनि छ र सीताबाबा पनि मन्दिर पनि यसको छेउमा पर्छ र हाम्रो शक्तिश्वरी माई पनि यो ठाउँमा पर्छ र धेरै यो डाँडाकाँडा हरियाली चकरी गाउँ बस्तीलाई धेरै खुसिलो छ। र आज हाम्रो 2082 साल जेठ 24 गते का उद्घाटन यहाँ हाम्रो होमस्टे र सामुदायिक वनको एकै साथमा हाम्रो एउटै साथमा भएर हाम्रो अफिसको उद्घाटन हुँदैछ र यसमा हामी हातमा हात काँधमा काँध मिलाएर पनि केही गर्छु र देखाउँछु भन्ने मेरो हृदय मेरो तर्फबाट र यो सामुदायिक वनको तर्फबाट पनि मेरो धेरै उद्देश्य लिएर सपना देखेर बसेको छु। अब भविष्यको दिनमा गर्दै जाउँ हेरौँ भन्ने चाहिँ मेरो चाहिँ अब टाढा टाढा भएर देश विदेश भन्ने दाजुभाइ र टाढा टाढा भन्ने पाहुनाहरू सम्पूर्णले यो कुरा सुनिदिनु र यसमा हजुर हो कि होइन के रहेछ भनेर यो ठाउँमा पनि हेरेर कस्तो रहेछ भन्ने हेरेर आइदिनु भनेर स्वागत गर्नुको लागि स्वागत गरिदिनु होला भन्दै मेरो यो दुई शब्द यहीँ।
भिडियोमा
यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो नमस्कार। आज मिति 2082 साल 2 को महिना 24 गतेबाट हाम्रो जितपुर सिम्रा उपमहानगरपालिका वार्ड नम्बर 22 चकरीमा होमस्टे उद्घाटन हुँदैछ र हामीहरू चाहिँ यो एउटा उद्देश्य किनभने हाम्रा पाहुनाहरूलाई आकर्षक गराउन लागि यहाँ जहाँ जसले भिडियो हेर्नुभयो भने हाम्रो होमस्टेमा एकचोटि आइदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु।
लुता त सानो पो भएछ
उहाँहरूलाई यहाँको हाइकिङ मन्दिरहरूमा हामी घुमाउँछौँ, यहाँको अर्ग्यानिक खाना, हरियाल वन जङ्गल र एकचोटि आएर मात्र भिजिट गरिदिनु हुँदै स्वागतम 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 भन्दछु।
लसो फ्याफुल्ला ङा राजु तामाङ जितपुर सिम्रा उपनगरपालिका वार्ड नम्बर 22 चकरीला ङाना नामसाला मिन्ज चकरी अन्चु तिनी ङाना कार्यक्रम र तिर बिसम
सानो चानाको
ङाना चु होमस्टेला नाना गदे छाङमान समूह गिलन सामुदायिक भवना मिल्दी दाले चुरी कार्यक्रम ल म स्वागत लबला। अनि रानी गदे थारेङ मुबा शुभ नाना गदे दाजुभाइ गद्दा छाङमादन ज्याबडन मुला। अनि लाना तामिम पाङमा आसे वा
बिस्तार बिस्तार लोपलाल मुला
ngani जागा चु पहिलो पटक ताबारी यो
ताबरी अनि पोर्बान लागा then
so होमस्टेला लागिरी जङ्गा जे जतै सिबिसम सोल्बटीमा लागिरी ज्याबा ज्याबागा ज्याबम तिले बिसिता चु लोकल नागाला स्यागादे फापरला ढेँडो साँगाला ढेँडो गते स्याप मला मगाइला स्याप मला सोल्बा रुती गद्दा रुदादी गद्दा म्लाला सेवन मुला। अनि धेरै तसी घुमाब तबरी खालि उल्लु भइहाल्यो थान्न
घुम हप्ताभरि शक्तिश्वरी
घुमाब सेम मौसम राङ्नी लगा देला नाना गदेला झुझाले गदेला चोसो सीताबाबा हाइकी मुला। अनि ओसो घुमदी सीताले नामसा ओसो चाल्ला आधा घन्टा देरी। अनि चु नामसा यामसिजा क्यार आधा घन्टा पौने घन्टा देरी लाग्दी मलाई याङला शक्तिश्वरी महादेव लानन मुला थेरी। अनि ओसो हातीसार मुला बजार साइड जा अमलेशगञ्ज एरियापट्टि जा पर्स पर्दी मुल थेच्चा चु याङला नामसा जाम चु जङ्गल गुङ्रिनका जङ्गल गुङला नामसाका भर्खर भर्खर सुरुवात लाबला रानी दोगस्यु सेम मुसम ओसो घुम्दी बन लसिदाले रानी लारी डान्स जीवन मला गानी गदे रानी द आसाम ओसो करकरी the Assam गानी उल्लसी तालन कमजोरी आरे रानी ज्याबा लसिदाले स्वागत लाला
तालन कमजोरी आदा स्वागत लाला ठिक
ओसो घुमाइदिबिन्ना ज्यानलाई ताले सोलबाटीमा ज्याब लाला बिस्ताले गाइड नन मुबगा रानी दोगस्युसम घुमाइदिसी दोगला बिस्ताले रान्दा डन्सिताले ngani जा ngana समूहले मिगदे जा नानाङ्ग छङमान तामाङ संस्कारला बारे।
गाइड पनि मुला कोरबरी व्यवस्था लाभ हमला।
महानगरपालिका वार्ड नम्बर 22 चकरीमा हाम्रो होमस्टेमा सम्पूर्ण देश विदेश जहाँ हुनुभएको पाहुनाहरूलाई स्वागत छ।
हाम्रो भाषाले भन्ने एकचोटि हाम्रो तामाङ भाषाले लसो।
जम्मै तासिगो जम्मै।
ज्याबा डन्बा मुला भन्नु।
रमाइलो मुला।
मुला लानन डन्बाला मुला जम्मै जना दा। देश विदेश ज्योज्यो आले नाना आङा जम्मै दा लानन डन्बाला मुला। जम्मा दोगोस्युगो। ङन्ना चु चकरी नाम्सारी जना लसी दोगोस्युगो।